बल्ल सामान चाहिँ गदिल देखियो यार। ओहो बोका, यो पुलाउ, यो बोके मासु, यो कुखुराको, यो के हो त्याउ तिउन, यो अचार। ल फाइनल राउन्ड है। आमामामा क्या मिठो बास्ना आयो यार। अलि थोरै हालिदिनुहोस् दाइलाई, जतनामको हालिदिने होइन। आयो है सामान, हिजो आउन पाएन त्यही भएर आज आएको छु। खान पाइयो है यति भए पनि, ल खाइदिइहालौँ। ए भान्सेली हो, म त पाहुना भनेर गीत दिन आएको यार, भान्से रहेछन्। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। आज नातिको भात खुलाइको कार्यक्रम छ, त्यसैको लागि बिहानै हल्का फुल्का घरमा नास्ता पानी गरिवरी निक्लेको उहाँ पर हो। अब त्यहाँ काम गर्दिनँ, जाने हो अनि उतै निम्ता पनि खाने। त्योभन्दा पहिला घाँस काट्न पर्ने हुन्छ बाख्राको लागि। ए यो खैना झारिदिने यो है। अचाल यो अलि अर्को बुट्टामा चढ्दाखेरि त गाह्रो गाह्रो हुँदो रहेछ। यहाँ त आधीमा आएर बसेको छु, तल झरेर माथि गएर बुट्टा झारेर सकाइसकेको छ। यो दुलैले उता जमकिरहेको छन्, देख्न सक्नुहुन्छ। घाम आज बिहानैदेखि टकाटक टकाटक टल्किरहेको छ, दुलैले जमकिरहेको छन्, अघि पनि देखाइहालेँ। अब यहाँ अलिअलि अड्किरहेको छ, यो अड्केकोलाई झराल्दै झराल्दै म पनि झर्नुपर्ने हुन्छ। ल घाँस झारिदिएर सकाएँ अनि अब म चल्दिएको यतातिर। आज दिनभरि अब यता भत्यारमा भुलिन्छ, जति सक्छु सबै भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल यता भोज हुने घरमा आइसकेको छु है म, ट्याक्क लाएर सुरु भइसकेछ त। गजगज रोस्ट बनाउँदै हुनुहुँदो रहेछ है भान्जाले, देख्नु। खोइ त अर्को चानो खोइ त, हँ? ए त्यो पकाइसकेको? ए ल बोका पाक्दैछ, हालिदेऊ हालिदेऊ, मात्रै हालिदेऊ, हालिदेऊ सबै। त्यो त चाहियो के अरे कुरा अरे, बोका हो नि यो त, बोइलर हो र, बोका त जिनिस हुन्छ नि। ग्रेभी आमामामा हो। अब चलाउ त। सधैँ तपाईँहरूलाई मैले बङ्गुरको मासु मात्रै पकाएको देखाइरहेको हुन्थेँ, आज चाहिँ अलि फरक। बोका यता त रेडी छ, यता तेल खरिँदैछ है। खासमा यो पहिला मासु भुटेर होइन थोरै हाल्ने, सिधै हो। ल ल ठिक छ। ल आज चाहिँ बोका पकाएको तपाईँहरूलाई भिडियो बनाएर ल्याउँछ है। बिहानै टकाटक टकाटक घाम चाहिँ लागिरहेको छ। यो आगोमा मजाले पकाएर खानुको चाहिँ मिहिनेत परेको कुरा खानालाई चाहिँ एकदम मजा हुन्छ क्या। ए आज त बिहान बिहानै मुलुक हुनुहुन्छ है। उता बस्ने खानेको सेटअप हुँदैछ, यता यो हुँदैछ। आखिरी लट है यो, अब यत्रो भइसकेछ। बोइलर चाहिँ टन्नै रहेछ है। यो अझै यहाँ छ, यता आइसकेको छ। ल है भगवान्लाई चढाउने हेर्नु त, यो हाम्रो मगरको घरमा यस्तो हुन्छ है। अब यताको फ्राई गरेर सकिन्छ अनि ग्रेभी बनाएर डुबाउने है। बापा अब मासु हाल्ने बेला हुँदैछ है। पनिर आइसक्यो कि त्यही यो पेस्ट हाल्नु नि भ्याइयो त अब। हो ए यो हालिदेऊ।
खुर्सानी पड्किन लाग्यो।
ओहो खुर्सानी आँखामा जाला यार।
हालिदियो।
ल हाला मासु। ओ बोका
पछाडि
खसाल नि बा।
म त्यताबाट छेकिदिन्छु।
ए तल हाल्दा धेरै देखियो नि बेसर। ओ बाबा एक मुठी रन्काइदिनु यार। ओ
यो बाल्टी डेप्ची भर्ने नि थाहा छैन यसले।
हो ल ठिक छ।
यो त झोल हो क्या, चाहन्न खानु पर्यो कुखुरा।
हो र खै अब सधैँ बङ्गुरको बनाइरहेको बानी, यो त मैले त पकाएको पनि देखेको थिएन, फर्स्ट टाइमै हो। ल यो मेरो भिडियो बनाएको नि यो पहिल्यैचोटि हो यो बोका मासु पकाएको। पहिला के अरे तेल हालिदियो, त्यहाँबाट प्याज, त्यहाँबाट खुर्सानी, त्यहाँबाट मासु, त्यहाँबाट बेसर, त्यसपछि अब फ्राई गर्ने एकछिन होइन।
नुन हाल्दैन माइल भए।
होइन,
ल गजगज हुँदैछ है, गजगज। ओहो अझै अघि बेसवार धेरै भयो भनेको त बेसवार होइन, अझै कम भयो जस्तो लाग्यो। गजगज गजगज गजगज। बोकाको चाहिँ यस्तो गजगज हुँदो रहेछ है।
प्यारो भयो नि त्यहाँ।
बङ्गुरको अर्कै गजगज हुन्थ्यो, बोकाको चाहिँ यस्तो गजगज हुँदो रहेछ। ए यो चुला अलिकति गडिरहेको छ कि भुइँमा।
हो त्यहाँ हो कि
ओके, अघि धेरै भयो भनेको त मलाई कम, यो डुप्लिकेट रहेछ क्या, घरको होइन क्या, किनेको रहेछ क्या बेसवार। दबाएर हाल्नुहोस्, प्यालो त देखिनु पऱ्यो नि, मासु त खाम खाम हुनु पऱ्यो नि, नखाने मान्छेको पनि मुखबाट रस आओस् कि होइन, त्यो हो कुरा।
त्यो पानी आज बेसी खाली गरेर नि त्यसमा बनाउने बोलाउ।
ल ल बिहानदेखि कटिङ कटिङ पकाइ फ्राई सबै हुँदैछ है, देख्न सक्नुहुन्छ। आधी हामी यता छौँ, उता घरतिर पनि छन् है आधी त। बाबा यो धुवाले देख्दै नदेख्ने रहेछ कि यार, त त्यसै त निलो हुँदो रहेछ यो बोका मासु, यो धुवाले झन् देखिएन, देखिएकै छैन त्यता झन्। हो त्यो गरिदिनु त, बोका मासु देखाइदिनु भनेको है, धेरै भएन। आएन कलर, ए अझै कलर आएर ल ल ल हालिदेऊ हालिदेऊ, त्यो सबै हालिदेऊ। अँ what यो त ग्रेभी गराउने हो नि, लेते ते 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 गराउने। ल यता बोइलर सुरु हुँदैछ है, यता यो फ्राई भइसकेको छ, यो ग्रेभी बनाएर गज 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 गराउनु पर्ने हुन्छ। पनिर बनिसक्यो, खिच्नै पाइएन नि, पनिर उतार्यो। हे त्यो ल ठिकै, केही भएन, पर्दैन भयो। यता काम गर्दा यता पनिर बनेको मिस भएछ है भिडियो, हुन त अलिकति अघि नै गराइसकेको। आमामामामामा प्याज त। ल यता बोइलर, यता चाहिँ हेरौँ कि बल्ल यता हो कि हेर्नु त सामान। बाजेलाई झोरा ल नमस्ते गर। ए पोक्यो बिचरा, हेर त धन्न यार, नमस्ते गर धन्नै छातीमा पोकेको। आज स्कुल गएन हौ? नमस्ते भाग्यमानी हुनु, स्कुल गएन हौ? किन नगएको त? अब भाइ यता के हो? पुलाउलाई हो? ओहो यो घिउ त के हो, प्यालो है, भैँसीको होइन क्या हो?
यो शुद्ध लोकल घिउ भनेपछि गाई भैँसी देखाएको छ।
हो र, ल हालिदेऊ।
थप्न यसमा अटाउनु नि भयो त्यो।
यता पेस्टहरू तयार रहेछ। अब यहाँ पुलाउ पाक्दैछ है।
यो कस्तो छ?
कति 20 किलो हो?
स्वादै थियो लालमको।
20 किलो हो, शाही पुलाउ हो।
हालिदिनु।
यता आहा ल के के हो है। ल बोका बोका बाबा गज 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 भएको छ है। बङ्गुरको जतिको गजगज त नहुँदो रहेछ, र पनि दह्रो गज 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 भइरहेको छ है। भाइले पसिना निकालेको नै आजको हेड कुक। फ्राई गर्ने हो कि पानी उमालेर हो? फ्राई हो, पानी उमालेर।
पानी उमालेर
लगभग पानी उमालेर गरिन्छ क्या यहाँ, फ्राईवाला गरिन्न
किन त फ्राई हुन्छ कि भर्खर पानी फ्राई गरेपछि भयो त के
होइन। चामल फ्राई गर्ने अनि त्यसपछि पछि पानी हाल्ने कि तताएर। ठिक छ बाबा। यो घिउ त धेरै होइन, प्यालो है भनेको,
धेरै हुन्छ जस्तो लाग्छ। गाई र भैँसी देखाएको
अहिले बढी नै प्यालो रहेछ। ठिक छ ठिक छ। कस्तो धुवा यार, भिडियो गराउनु भने धुवा लास्टै यार। एउटा चुल्हा यता छ, एउटा उता छ, एउटा यता छ, तिनवटा चुल्हा यहाँ नजिक नजिक भएर एकदम भिडियो गराउन पनि ऊ भइरहेको छ है। टकाटक टकाटक बेन्ना मेलो काम भइरहेको छ है। यसो यो मुला खाइदिनु पऱ्यो, पेट साफ गर्छ कि। पात पनि भस्मै गनाउँछ तर पनि पेट साफ गर्छ यसलाई। बल्ल सामान चाहिँ गतिलो देखियो यार। ओहो बोका खतरा देखियो है बल्ल।
भयो। पछि हेड पिसमा भन्नु।
ल हालौँ नजिकबाट हाल, यसो धुवाले बर्बाद गरायो क्या। ल घिउ खरिसकेको छ। ला काजु, अरू के के हाल्ने? किसमिस, किसमिस खोइ पोल्दैन, कत्रो छाला छ त, छिप्पिए छाला कहाँ पोल्छ र।
3 महिनाको मान्छे कस्तो बेलामा के के सामान खायो।
अनि बाबा खाँबै लिएर आउनु पुलाउ है यता चाहिँ। मलाई खासै त्यति प्रोसेस त थाहा छैन, हल्का फुल्का मात्रै हो।
पानी टम्मै भर्ने, त्यहाँबाट
यो चामल हाल्ने अनि त्यसपछि बल्ल मसला हाल्ने, यो फ्राई गरेको मसला होइन। मसला हाल्नाले कि काजु किसमिस कि यत्तिकै हो?
किन निकाल्ने,
ए यसैमै हो। ल ल ल ल ल अर्कै खाले ल ल।
निकाल्ने यसैमा हल्का चाहिँ मैलो भए पानी हालिदिने। जिरा छैन कान्छ त्यहाँ, जिरा नराख्ने यहाँ।
धुवा भयो त्यहाँ बसेर भिडियो गराउन। यता यहाँ हुँदैछ।
यहाँबाट ठिक्क हुने रहेछ क्या, भिडियो गरेर अलिक टाढा भयो। हाम्रो भतिजीले पकाउँदैछ है ब्रोइलर। छैन रहेछ,
किचनमा सिधै।
यता हुँदैछ है भेजिटेबल चाहिँ सलाद। त्यो तेलमा हाल्नु नि, निक्लिहाल्छ नि ऊ माथिको तेलमा, केही हुन्न कि हाल्नु। पेस्ट आउँदैछ है, खुर्सानी, लसुन, अदुवा के के को पेस्ट हाल्दैछन् है। यो ग्रेभी बनाएको है, त्यसपछि यो फ्राई हाल्ने। त्यति त होला नि। बिहान काम गरेर नास्ता खान है। बाबा रक्सी हो के खाएको? यहाँ रक्सी जस्तो देखियो यहाँ त भिडियो त आयो है सामान। काट्न त हिजै काटेको हो नि त यो बोका, हिजो आउन पाएन म, आज आएको। त्यही पनि यहाँ भाउजूहरू थिए, आफ्ना मान्छे थिए र यो खान पाइयो है। यति भए पनि ल खाइदिइहालौँ।
दुई तिनवटा अरू उठेर
खाने नि भाउजू।
नभए पनि खान पाइन्थ्यो।
यिनीहरू चपा खाने खुब खा। तिमीलाई पनि हो यो हो होइन? पनिर खान खाने पनिर तर ऊ रहेछ मेरो सिगान त आएन खा
भोलि हो के
माछाले फेरि भिडियोमा सिगान होला।
आछ।
अंशन बोलेको थिएनन् भइ, अब अलिअलि भित्र हालेपछि बल्ल बोल्न खान यो बाबा। खा त्यो तुरेन भने जुठो नहाल्दै है मलाई। हँ
अहिले लिएर आइदिनु है।
अलि टाठो रहेछ है, अलिक टाठो छ होइन? हुन त रक्सीसित खानलाई ठिकै होला होइन, तर अलिक टाठो रहेछ कि चर्को मैले नेट खाएको भएर पनि होला।
हामी घर जान्छौँ। त्यही भन्दा
हुन त रोटीसित रक्सीसित ठिकै होला होइन, अलिक टाठो छ होइन, तर खाइदिइहाल्ने हो।
ल हामी जान्छौँ।
किन हल खाएर गयो हुन्छ? जा जा
आउनु पर्यो नि।
खान्न मासु खाने।
झाम नाच्ने
कहाँ बिन्ने, मैले त जुठो हालिसकेँ।
झाम्रे नाच्ने भाइ आज त।
ल ल गएर आउँ त, साँझ झाम नाचौँ ल।
अब नाच्न हुन्छ के राम्रो?
अँ हुन्छ। बिहान टोली गयो है काम गरेर। अब ए आधी पन्ध्र भान्सेहरू गइसके, अहिले राम्रो बनाएर आउँछन्।
झाम्रे नाचिहाल्नु।
हामी त अझै खाना भ्याउनै छ।
हिरोनी बनेर झाम्रे नाच्नुपर्छ।
यो सामान स्पेसल भएको भएर तलतिर नगएको है म। अहिले यो खाएर भएपछि जान्छु फेरि तलतिर।
भ्याइयो
आज नाति केटोको भात खुलाइ कार्यक्रम है। यो बासी भएर होला कि चर्को सब खाइदिने हो। ल ल यामा। ए भाउजूले नखाएको पनि खाइदिने हो। मैले फेरि यो
छिटो खाऊ त बाबु।
बाख्राको भित्रको मात्रै खान्छु कि, खाऊ तिम्रो खाऊ। ओइ यास गर
म छु त यहाँ बसिरहेको छु त।
बाबु।
ऊ निनी त्यहीँ हुनुहुन्छ।
ल
किन?
ए क्या हो, ओहो तेरि चोरी केही छैन कि खाइदिनु गजा गजा बिन्ने अन्त कामै छैन त। बिन्नेहरू त आउँदै आउँदैन, यसरी क्यामेरामा हेर्ने जे आउँछ त्यही खाइदिने हो कि हो? बिन्ने हुन्छ। अलि अलिकति थप आएकै हो, भाउजूले थपिदिएको।
उहाँ तल जानु न,
कहाँ जानुहुन्न, अहिले यो खाएर भेट जाने हो बल्ल त्यहाँ।
देखाउन त।
मासु मात्रै पाम पाम पाम।
यो नखाएको।
ल अब यो एकछिन खानु पऱ्यो, त्यो भए फेरि तलतिर जान्छु है म। कस्तो रातो देखिएको है, गज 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 त यो भएर रहेछ त ग्रेभी त यार, खतरावाला त है। ओहो अलि टमाटर कम भएको जस्तो छ हो। ए ल ल,
खै ल्याउनु भयो त्यति बेला हुन्छ क्या।
यो यसको कार्यक्रम के भयो नि भाइ? खोइ हेरौँ त एकचोटि, फाइनल हो यो? ए होइन, बाबा बाहुरी भयो यार, गज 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 बा सुँगुरभन्दा अझै गज गज गर्दो रहेछ यो त यार। अँ यो भिडियोमा ल ठिक छ, ल ढाका दामी भएर रहेछ। यता यो पुलाउ हालिसकेको भए ए भर्खर पानी चाहिँ रहेछ। यो उम्लेपछि बल्ल चामल हाल्ने हो। ल चामल धोइ पखाली भइसक्यो। चामल चाहिँ दामीवाला चामल रहेछ है। ल सही रहेछ, ठिक छ। घाम टकाटक आइरह, टकाटक काम भइरह। अब काम पनि लगभग लगभग सकिन सकिन ला है। अब यो फाइनल राउन्ड है। यो त त्यसै खाइदिउँ चारिदिउँ जस्तो हुने यार। ल यत्तिकै त्यो ग्रेभी दिँदा नि यस्तो चारिदिउँ चारिदिउँ जस्तो हुने यार, बब्बाल भइरहेको छ है। ल फाइनल सर्ट हो अब। आमामा सुँगुरको यस्तो रस हुन्न, यो बोकाको रस भन्ने हो कि मासु भन्ने देख्न सक्नुहुन्छ है। ल यही हो, जे यो जे भए नि यही हो, बोकाको सामान यस्तो हुँदो रहेछ है। अब यो भेको हो, ढाक्दै सकिएको उतार्दैपछि उम्ले सब हालेर भ्याइयो नि, यो सब हालेर भ्याइयो। ल अब यो सबै हालेर सकियो है, इन्ग्रिडियन्ट्स जति चाहिने हो। यसलाई अब भुर्लुक्क उमाल्नुपर्छ। नाति केटाको भात खुलाईको भोजको लागि है तयारी। उता पुलाउ पाक्दैछ, यता बोइलर, यता अझै कटिङ बटिङ हुँदैछ, देख्न सक्नुहुन्छ। भेनाको यता देखाइदिनु पऱ्यो उयो ड्रेस।
बसेपछि पाएको भयो।
ल यो देउतालाई चढाएको त अझै बिकेर रहन्छ, अलि पछि होला। ल ओहो हो, अझै यति, त्यति त चुहेकै छैन हो, यति हुन्छ।
भ्याइए छैन भनेको त।
ल
यो पनि यही पुऱ्याउने होला नि।
सबै यही गर्ने हो, अब त उता त किन गर्ने हो र। ल ल अब ग्रेभी तयार भयो, अब सामान हाल्दैछन् है। आमा यो फ्राईवाला सामान, ओहो बा हल्लाइदेऊ त, क्या सही देखियो गाठे। तर भिडियोमा त्यति राम्रो नदेखिँदो रहेछ क्या। नाङमा खाल त बबाल देखिएछ है। हाल्देऊ वाप्पै हाल्देऊ त। आमामामामा ल सर र अलि केही हुन्न, भगवान्लाई हो क्या त्यो, केही हुन्न। उता दिनु, बसेछ नै काम गर्ने भगवान्, काम गर्ने भगवान् उसले खान्छन् कि केही भयो भने त झरेको पनि खुसी भएर हो क्या देउता। आमामा बाबा बाबा, यो पो हो त मासु त यार। मुखै रस आयो गाठे यो हेर्दा हेर्दा। ल अब केही बेर स्टिमिङ गरिदिने होइन, ढाकिदिएर ओत्ताउने। यो पनि तयार भयो, उता बोकेको पनि तयार भइसक्यो, देखिहाल्नु अघि देखाएँ। अब यता पुलाउ तयार हुँदैछ है, पानी भल्किँदैछ। यसमा पानी भल्किसकेपछि चामल हालिदिएर ओथ्याइदिने हो। त्यसपछि खानेकुरा लगभग लगभग तयार हुन्छ। अनि त्यसपछि ए तयार भन्दा अझै सब्जी पकाउनु रहेछ एक थरी। ल कुखुराको मासु तयार भयो, अलिकति कस्तो रहेछ यसो टेस्ट हानिदिउँ है त। मर्र मिया मिया दामी भएको ल, सही भएको यार। पिरो पनि टक्क छ, दामी रहेछ ल। त्यो अझै हाल्नु छ, ए गोल्टी हाल्नु छ अझै, झन् धनियाँ पनि त रहेछ नि बालु। बा दामी भएको। यो ब्रोइलर खासै प्रिफर त गर्दैन, तर आज यही नै छ, जे छ त्यो खाइदिनु पर्ने हुन्छ थोरै थोरै। ल अब
मैले फेरि त्यो अर्को चाख्छु ल्याउ त।
सामान खाइदिनु पर्यो आज नास्ता बिहानमा।
पिस के पिस
ए देख्न सक्नुहुन्छ है, नास्ता त चानो मात्रै हो हिजोको।
खाएको नि र है, रोटी खायो होइन,
गोडा दुई मात्रै के हो उता।
खान्न भनेको जबरजस्ती लिए खाए खाने नखाए आफ्नो भाग लिने यार नाम परेको। अहिले त आन्द्रा मात्रै हो क्या। ल
आना त चिसो होला है त।
तताएर खाएको नि।
तताएको
चाख्न
कान्छा उता लिएर आऊ त।
बस्नुहोस् भेना यहाँ, ल बस्नुहोस्, बसेर खानुहोस्। खाँदा त बसेर खानुपर्छ।
यो झोला हालेर कस्तो हो? ठिक छ।
सही छ। 12 है 12 बटुक
लैसक्यो।
मासाला भुत्ला पऱ्यो भने भेना यो भुत्ला तानिदिनु त, कत्रो लाग्यो भुत्ला रे। ए अझै छ
होइन, थोरै राख न।
ए फेरि ल बालाई सोध्ने होइन, बा खाइदेऊ कसम
बच्चाले कम खाने भनेर म थोरै हालिदिन्छु कि।
खाइदेऊ ग्यास गरेर।
भएको म चाख्छु।
साँझ झामले नाच्नलाई फेरि राख्नुपर्छ है इनर्जी। रक्सी बाँड्ने मान्छे यस्तो हुनुहुन्छ।
भयो बाजे।
जम्मै रक्सी एउटै हो।
मट्या हो।
मैटी आइछ भनेपछि त।
यस्तै हो क्या, ऊ बाहिरको बनाएको भित्र माटो राखिदिने। हिजो खाएको रक्सी त्यही त हो।
अनि
होइन, एउटा त बनाएको थिएन।
अब हामीले खाना पकाएर भ्याएपछि बिहानमा यस्तो नास्ता खाने चलन छ है।
खै ठुल्दै आउन
अघि माथि हिजोको त्यो बाख्राको भुटुवा मात्रै, बाख्रा भन्दा बोकाको भुटुवा मात्रै खाएको थिएँ मैले होइन, महिला पार्टीहरूसँग।
त्यति खाँदा त ठिकै छ।
त्यतिखेर यो रोटीसोटी खाइएको थिएन। अहिले यहाँ रोटी पनि खाँदैछ है। बिहानै आएको, पानी मात्रै खाएर चिया मात्रै खाएर, त्यही भएर यसो पुरानो धान्नलाई हामीले यस्तो नास्ता गर्ने चलन छ है।
होइन के त्यसमा धनियाँ हालेको नै।
ए अलिकति त उता रहेछ। ओहो, ठाउँ सर्दा सर्दा घामले यता निधार चाहिँ सेको भनेर यता आएको। अघि नै बोकाको भुट्टा खाइसकेर पेट ढुस्स भइसकेको थियो। अब रोटासोटा बाबा अझै भेनाले यता हालिदिँदै हुनुहुन्छ, खाइदिने ग्याम कि ग्याम खाना भनेर आएको है। नातिको आज भात खुलाईको भोज होइन, दबाएर खानुपर्ने हुन्छ। ब्रोइलर खुट्टो अझैमा डाइरेक्ट खुट्टो पऱ्यो। ब्रोइलर त एक नम्बर बनायो। अचार पनि चाखिदिउँ। ल यति छ सामान, यो खाना पर्ने हुन्छ। अनि अलिअलि जे जे छ काम कुरो त्यो सकाएपछि हाम्रो बिहानको मेलो चाहिँ सकिन्छ है।
हो त टोपी
खाएको मात्रै पनि कति देखाइरहनु, नास्ता खाएर सकाम आनन्दले है त। ल त्यो अब अगाडि के के हुन्छ, किप अन वाचिङ। त्यो हो नि त रे, प्याज यति छ।
प्याज त
त्यति भयो क्या।
ल ल भयो हाल्नुहोस्। ओहो हो, प्याजले मिठो गराउने होइन क्या। ल अब सब्जी पाक्दैछ है यता।
यो सर्लक्कै यिनी भाँडा धोएर
सब हालिदिने, किल गरिदिने सब। हाल्नु आगो भने खुब रुन्काइदिन्छु है मैले, अरू नगरेर आगो चाहिँ फुकिदिन्छु। पन्ध्र छ नि त्यहाँ ठुलो। चलो त्यहाँ सब्जी तयार हुँदैछ। यो पुलाउलाई आगो ओझाइदिए पनि हुन्छ क्या।
चलाएपछि आगो बन्द।
ल यताको आगो त्यतै हालिदिउँ ल। फाइनल राउन्ड है, सही देखियो है। आमामामा क्या मिठो बास्ना आयो यार। नजिकबाट देखाउँछु भने यो आगो र घामको रापले देखाउनै नमिल्ने भयो क्या। ठिक छ के, ठिक छ, दामी देखिएछ यार। छ, ठिक छ होइन, हरिब छ यार। ल पुलाउ हामी यहाँ मगर भए पनि मिश्रित समाज छ, त्यही भएर पुरै पोहोर मासु बनाउनुभन्दा बोकाएर कुखुरा गरिदिए पनि सबैलाई चल्छ भनेर है। अलि थोरै हालिदिनुहोस् दाइलाई, जतनामको हालिदिने होइन। आगो मिलाउँदा मिलाउँदा पसिनाले त खुलुत्तै बनाएर काटे। ओहो उता सब्जी बनिरहेको छ। यो अन्तिम खानेकुरा है आजको लागि। सब्जी भएर सबैले हेला गरेर लास्टमा पाएको छ है। मासुहरू पुलाउहरू अरू सबै बनिसक्यो। यता नास्ता टोलीले खाइरहेको छन्। म पनि नास्ता सास्ता खाएर सकाएर अनि त्यहाँ यसो तिउन पकाउन सहयोग गरिरहेको चाहिँ, सहयोग भन्दैन अब त्यो आगो सागो मिलाइदिने यताउति देख्न सक्नुहुन्छ। मान्छे त टन्नै छन् होइन, मान्छे धेरै भएपछि खासै कामको चाप पनि पर्दैन है। यो पुलाउ त अघि नै हो, मैले चाहिँ डन पाकिसक्यो भनेर भनिदिएको, अझै बन्दै रहेछ त। ल ल भयो। ओहो सही भएछ यार, ठिक्क भएछ पानी त। फर्र हुनु पऱ्यो के, फर्र थाला हाल्दा पनि फुक्नु पऱ्यो फिजाइरियर। अलिअलि पित लागेको छ क्या हो?
होइन, लाग्दैन, अब उतार्ने भयो, अब उतार्ने भयो कि
हजुर हो र। ल म त के पित लाग्यो भनेर महँगो बास्ना आयो नि, यत्तिको बास्ना चाहिँ आउनु पऱ्यो क्या पुलाउको होइन।
यो चलिरहन्छ नि।
ल ल ल अब चाहिँ यो फाइनल सर्ट गरौँ।
आज यसमा खास गरेर बदाम काजुको
मसलावाला, मसलावाला पुलाउ खुसबु सही आहा, दामी आहा खुसबु। ल है यता फेरि सब्जी दनादन पाकिरहेको छ है। आमामा भाइले दह्रो दिइरहन् नन स्टप बिहानदेखि। आहा ल
काम छैन यसमा।
यहाँ केही पकाउनु
पकाउनु त होइन, त्यसमा त्यही पापड पुऱ्याउनु त्यो केही कामै छैन, भ्याइयो त यहाँ पकाएर सबै भ्याइसक्यो। मालबाले यता तिउन चाहिँ खुब चलाएन है, पेस्ट जति सब हालिदिने अब पुरै पखालेर पानी ल्याइदिउँ, सब पखालेर हालिदियो। खल्ला ला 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 उयो रातो खुर्सानी हाल्ने होइन? यो रातो खुर्सानी त बाबा यसले त पुठो त टट्टाउन हाल्छ त भोलि त यार। ओहो
पिरो छ र नि हौ।
हे तेरि यार, हो हो ल अब यो पनि यति गरेर चलाइदिएर उ गरेपछि सकियो। आलु पाकिसकेको छ, यो गोबी खासै पाक्नु पर्दैन, पेस्ट भिजे भइहाल्यो। टमाटर सब खल्ला बल्ली भयो। ल भ्याइयो, आजलाई खानेकुरो पकाएर सकियो है। चलाउने पकाउने मान्छेहरूलाई त यसै पनि तपाईँको गरम भइरहेछ। अब म यो भिडियो गराउने मान्छेलाई सुद्धा यो पसिनाले ढाकेर बिचक्कै बिजोग बनाएको छ है। अब यहाँ नजिकै गएर बनाउनु पर्छ नि त भिडियो पनि खिच्दाखेरि, त्यही भएर पनि यहाँ घाम पनि टक टक लगाइरहेको छ। आजलाई बिहानको यो खाना पकाउने सेसन चाहिँ यतैतिर सकियो भन्दा पनि हुन्छ है त। सेटअप तयार भइसकेको रहेछ, यस्तो छ यहाँ बारा, यता यो के सेलरोटी, पापड त सकिसकेको छ, यो पुलाउ, यो के हो, यो बोके मासु, यो कुखुराको, यो के हो द्याउ तिउन, यो अचार। ल यस्तो सेटअप तयार भइसक्यो। अब बिस्तारै पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, खानासाना सब पकाएर तयार भइसक्यो। अब पाहुनाहरूलाई सर्भिस गर्ने है। ल
शीतल भयो त्यहाँ, शीतल भयो त यता आउनुभयो।
बेन्ने मेलो होइन यो कि दोस्रो हो?
मैले जब बेन्ने
बेन्ने हो नि। ल बेन्ने मेलो। ल खा खा यास गर यहाँ। ए भान्सेले हो, म त पाहुना भनेर खिच्दिन आएको यार, भान्से रहेछन्। यास गर बाबा, मासु भातभन्दा मासु धेरै ल्याएछन् है नानीले। ल यिनले ऊ बाबा भान्जा हेर्नुहोस् त, नानीले दुब्लाउनी भयो नि यो त। हेर यिन त दुब्लाउनु भएनन्, यिनले तिनले फेरि बाटाभरि हो क्या? ए होइन, यिन त थप्ने रहेछ, अझै थप्दैछन् है, हेर्नु है भान्जाबाट। हुन त म पनि खाएको ज्यान। ल तिमीलाई पछि पछि हेर होला नि बुढेसकालमा हो नि त दिदी, म कस्तो थिएँ तरुनी हुँदा भनेर। ल यता पाहुना यता हुनुहुन्छ अलिअलि, यता अलिअलि पाहुना है।
हाम्रो यतातिर खानपिन म त भइसकेँ मामा,
ओ भान्जा आउनुभयो? अँ हुनुहुन्थेन त।
अघि त म घर गएको हग्नु
ए मादल लिएर आउनु है अहिले पछि, अहिले होइन 4 बजीतिर। ल दिदी आज झार नाच्नुपर्छ है। ल यता चाहिँ पाहुना अलिअलि आउनु भएको देख्न सक्नुहुन्छ, यता पनि पाहुना टन्नु बस्नु भएको है। ल है अनि यता पनि हुनुहुन्छ। अघि नै खानासाना पकाएर खाना खाएर एकछिन बसियो गफ गरियो है, फेरि म भिडियो लिएर आइरहेको छु है एकैछिनको ग्याप पछि। अहिले भने घाम बुढिरहेको छ, खानालाई सही भइरहेको छ है मौसम। ए के छोइन्छ भनेर यता ल ल अनि के लिएको यो भान्जा, यो के हो यो 10 क्लास पढ्ने मान्छेले?
यो जेबाको
ए भेनाको हो, ठिक छ ल भेनाको आज।
यता नराख्नु नि, मलाई शङ्का गर्छन् नि।
है तेरि ल
गिलास हाल्दाखेरि सेतो हुन्छ कि
यो त सेतो छ त।
होइन, यहाँभित्र सेतै छ क्या।
है तेरि यार के के हो के के हो? ल यार
अहिले हेर्नु त्यहाँ पैसा खस्यो भने पैसा टिप्नु सक्दैनन्,
टोली त के हो र फेरि अर्को लट हो
अर्को सुरु फेरि। भातै खाएन नि, कस्तो अर्को लट्टो भातै खाएन।
हँ? मतलब स्थान मात्रै चेन्ज गरेको। ले झाउन नाच्ने यार के भेना जाऊँ न बा, झामर नाच्ने यार के यहाँ बाउलाई भेनाहरूलाई उठाएको छु त अनि। ल के अरे ल अब यता पाहुनाहरू पनि लगभग लगभग सकिन लाग्नुभयो, यता यसो रमाइलो गरौँ भनेको कति हुनुहुन्छ हेरौँ। ल